सबैलाई नमस्कार, म एचबी ताम्राकार क्रस फायरमा हार्दिक स्वागत छ। अहिले पछिल्लो समयमा युवाहरू पनि चुनावमा होमिएका छन्। हामीले हेऱ्यौँ लामो समय पुराना दलका नेता र तिनै नेता जो एउटै अनुहारलाई चाहिँ हामीले पटक पटक चाहिँ परीक्षण गऱ्यौँ तर देशको समृद्धि हुन सकेन भन्दै अहिले पछिल्लो समयमा नयाँ उदयमान युवाहरूको पनि धेरै ठाउँबाट चाहिँ हामीले देख्यौँ यो रेसमा हुनुहुन्छ, चुनावी रेसमा। र नेपाली काङ्ग्रेस पनि अहिले पछिल्लो समयमा सुधारिएको छ। हामीले दोस्रो ऐतिहासिक महाधिवेशनबाट गगन थापाको नेतृत्वमा चुनावी मैदानमा होमिँदै गर्दाखेरि अब केही आशा पलायो कि भन्ने कङ्ग्रेसमा पनि एउटा किसिमको त्यो उत्साह थपिएको छ। र अब हामीले हेऱ्यौँ बालेन र केपी शर्मा ओलीको झापामा जुन तरिकाको एउटा चाहिँ हामीले विश्वव्यापी रूपले ध्यान आकर्षित त्यतैतिर भइरहेको छ। भावी प्रधानमन्त्रीको रूपमा पनि उहाँहरू दुईजना क्यान्डिडेट हुनुहुन्छ। यता कङ्ग्रेसबाट गगन थापा हुनुहुन्छ र अन्य दलहरूले पनि आफ्नो ढङ्गले चाहिँ अहिले प्रस्तुत भएर चुनावी मैदानमा छ। आज दुईजना व्यक्तित्व हुनुहुन्छ हामीसँग, एन्जिस राज परसाईजी, उहाँ चाहिँ काठमाडौँ क्षेत्र नम्बर 9बाट चाहिँ उठ्नु भएको छ र केन्द्रीय सदस्य नेपाली कम्युनिस्ट पार्टीको, म उहाँलाई स्वागत गरेँ। र त्यसै गरी हामीसँग राकेश शिवाकोटीजी हुनुहुन्छ, नेपाली काङ्ग्रेसको युवा नेता र सँगै उहाँ नेवी सङ्घको केन्द्रीय सदस्य।
नमस्कार।
स्वागत छ। र अब यो जुन नेपाली कम्युनिस्ट पार्टी संयुक्त होइन, अर्को नेपाली कम्युनिस्ट छ प्रचण्डको नेतृत्वको, कस्तो तपाईँहरूको यो मिल्यो नि पार्टी, अलिकति धार एउटै, फेरि कोही कतै कोही कतै, माधव कुमार उता हुनुहुन्छ, यता घनश्यामहरू हुनुहुन्छ, कसरी जित्ने सम्भावना त देखिँदैन त त्यसो भए त।
हजुर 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 हजुर। यस्तो छ, अब यो नेपाल कम्युनिस्ट पार्टी यता प्रचण्डजीहरूको, माधव कुमार नेपालहरूको उहाँको हेर्नुहुन्छ भने उहाँहरूले चाहिँ पहिलेदेखि नै चाहिँ एउटै वर्चस्व, एउटै चाहिँ भिजन मान्छेलाई देखाएर काम केही पनि नगर्ने, लेफ्ट मुभमेन्टको कुरा गर्ने, हामी चाहिँ समाजवाद ल्याउँछौँ भनेर गफ गर्ने, तर आफै चाहिँ यति नै धेरै भ्रष्टाचारको मुद्दाहरूमा होमिने चाहिँ एउटा बिचौलियाको भूमिका खेल्ने, उहाँलाई त नेताभन्दा एउटा बिचौलियाको जसरी मान्छेले हेर्न थालेका छन् नि त।
हजुर,
हामीमा चाहिँ कुनै पनि त्यस्तो आलोचना लागेको अहिलेसम्म पनि छैन र एउटा लेफ्ट मुभमेन्ट हजुरको चाहिँ मदन भण्डारीले देखि उठाएको, हजुरको चाहिँ पुष्पलालले उठाएका मुद्दाहरू, उहाँबाट आएका मुद्दाहरूलाई चाहिँ कसै न कसैले त बोक्नुपर्छ नि त, कसै न कसैले त त्यसलाई अगाडि हाँक्नुपर्छ नि त। लेफ्ट मुभमेन्ट के छोडिदिने त, हजुरको चाहिँ यी बिचौलियाहरूकै हातमा दिने त, त्यही भएर यसलाई चाहिँ अगाडि लिएर जानुपर्छ भन्ने।
अनि मदन भण्डारीको कुरा पनि उठाउनु भयो होइन, नेकपा एमाले यतातिर हामीले पछिल्लो समय 79को निर्वाचन हेर्ने हो, सेकेन्ड लार्जेस्ट पार्टी होइन र नेकपा एमालेमै फर्किन सक्ने स्थिति बन्थ्यो होला नि, त्यहाँ किन जानु भएन?
हजुर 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 हजुर। अब हजुरको
घर फर्क अभियान चलाउनु भयो, त्यहाँ तपाईँलाई थाहै छ रामकुमारी झाँक्री सबै जानुभयो।
हजुर हजुर यस्तो छ, हामी चाहिँ पहिलेदेखि नै म चाहिँ पार्टीमा हजुरको चाहिँ धेरै अगाडिदेखि नै हजुरको चाहिँ यो परिवर्तनको मुद्दा होइन, यो हजुरको हस्तान्तरण र पुस्तान्तरणको मुद्दालाई धेरै अगाडिदेखि मैले बोक्दै हिँडेर आएको हो र मसँग आबद्धित साथीहरूले पनि यो मुद्दालाई बोक्दै आएको हो। तर उहाँहरूले तपाईँले एमालेको कुरा गर्नुभयो, माओवादीको कुरा गर्नुभयो, यो कुरा त उहाँहरूले त कहिले पनि सुने नै दिनु भएन र यो कुरालाई चाहिँ हजुरको जेनजी आन्दोलनले त थप पुष्टि गरिदियो, यो हजुरको पुस्तान्तरण र हस्तान्तरण त चाहिने रहेछ भनेर होइन। अब त्यसको लागि पनि चाहिँ हामीले चाहिँ लड्नुपर्छ, यसको यो मुद्दालाई चाहिँ यो पनि हाम्रो एउटा चाहिँ ठुलो मुद्दा हो भनेर मैले चाहिँ हजुरको चाहिँ यही नेपाल कम्युनिस्ट पार्टी संयुक्तबाट चाहिँ क्षेत्र नम्बर 9बाट उम्मेदवारी पनि दिएको उहाँहरूसँगै लड्नका लागि।
ओके, जस्तो अब राकेशजी, हामीले दोस्रो ऐतिहासिक महाधिवेशन नजिकबाट हेऱ्यौँ होइन, गगन थापाको नेतृत्वमा अहिले आधिकारिकता पनि पाइसकेर चुनावमा होमिसक्नु भएको छ होइन, देउबा पक्षलाई आउट गरेको।
हजुर, तपाईँले जसरी भनिरहनु भएको छ, काङ्ग्रेस पार्टी आज राजनीतिक रूपमा रूपान्तरण पनि भएको छ, पुस्तान्तरण पनि भएको छ। हाम्रो अहिले श्रद्धेय सभापति आदरणीय नेता गगन कुमार थापाको नेतृत्वमा काङ्ग्रेस निर्वाचनमा उभिँदैछ। तपाईँले सर हेर्नुभयो भने विशेष महाधिवेशन त्यो काङ्ग्रेसको एउटा राजनीतिक लडाइँ मात्रै थिएन, त्यो नेपाली राजनीतिमा जुन विकृति विसङ्गतिहरू जुन किसिमको चाङ लागेको थियो, ती विकृति र विसङ्गतिको चाहिँ नि त्यो चाङलाई बढार्नको निम्ति पनि अब यो मुलुकमा एकचोटि गगन थापाको जुन किसिमको आवश्यकताले त्यो महसुसले गर्दाखेरि काङ्ग्रेस पार्टीमा एउटा किसिमको चाहिँ विद्रोह भयो, त्यो विद्रोह सफल भयो। हजुरले भनेको जस्तो टिकट वितरणमा कुनै पनि पक्ष काङ्ग्रेस अहिले निर्वाचनमा तपाईँ हेर्नुभयो भने काङ्ग्रेसले 78% नयाँ युवालाई चाहिँ नि आज नयाँ देखिएका चाहिँ अनुहारहरूलाई जसरी टिकट वितरण गरेको छ, त्यो कुराले के पुष्टि गर्छ भने काङ्ग्रेसले कुनै दाईको पक्षमा, कसैको पक्ष र विपक्षमा शेरबहादुर दाईको काङ्ग्रेस अथवा अरू कुनै शेखरको काङ्ग्रेस भनेर उहाँले कुनैको चाहिँ नि गगन दाईले टिकट वितरणमा त्यो किसिमको भेदभाव राख्नु भएको छैन।
राकेशजी, एक ढिक्का छ होइन नेपाली काङ्ग्रेस, कङ्ग्रेस एक ढिक्का छ।
काङ्ग्रेस पार्टी एक ढिक्का छ। काङ्ग्रेसले निर्वाचनको सन्दर्भमा अहिलेको
विशेष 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 भेला बोलाएको छ कङ्ग्रेसको विद्रोही पक्षले, देउबा पक्षले।
त्यो विद्रोही पक्षलाई त्यो होइन, शेरबहादुर दाईले पनि उहाँहरूलाई भन्नुभएको छ यो चुनावको बेला काङ्ग्रेस एक ढिक्का भएर जान्छ, निर्वाचनमा काङ्ग्रेस पहिलो पार्टी बनेर हामी गगन थापालाई चाहिँ नि एउटा चाहिँ नि पार्टीले पनि आधिकारिक रूपमा प्रधानमन्त्रीको लागि प्रोजेक्सन गरेको छ। र यो तपाईँले सरसर्ती यसो हेर्नुभयो भने आज स्वाभाविक रूपमा
होइन, कङ्ग्रेसले स्पष्ट भन्नु पर्यो, तपाईँ पनि एउटा जिम्मेवार युवा हो राकेशजी, कङ्ग्रेसले विशेष भेला बोलाएको छ।
यो विशेष भेला तपाईँले बोलाएको कुरा मैले केही मिडियामा सुनेको छु, तर त्यो विशेष भेला अब हुँदैन। काङ्ग्रेस निर्वाचनमा जान्छ र सबै उम्मेदवारले आफ्नो निर्वाचन क्षेत्रमा काङ्ग्रेस जिताएर आउने, आफू जिताएर आउने, भोलि यो देशको चाहिँ काङ्ग्रेसले नेतृत्व गर्छ।
र काठमाडौँ क्षेत्र नम्बर 9बाट किन उठ्नुभयो, के का लागि उठ्नुभयो, के हो तपाईँको भिजन मिसन?
हजुर, अब हजुरलाई मैले भन्दै आएँ, यो पुस्तान्तरण र हस्तान्तरणको कुराको लागि नै हामीले चाहिँ आवाज उठाइरहेको, कानमा तेल हालेर बस्नुभएको नेताहरूले जेनजीले यो आन्दोलनले थप पुष्टि गरिदियो है।
एनजिसी आयो
त्यसको लागि चाहिँ उहाँहरूलाई चाहिँ हामी छौँ, हामीले गर्छौँ भनेर पनि यहाँ त्यहाँ उठ्नुपर्ने हाम्रो त बाध्यता नै भएर गयो। अहिले पनि तपाईँ हेर्नुहुन्छ भने अब त्यहाँ उम्मेदवारीहरू लगभग लगभग सबै पुरानै ढाँचाबाट उठ्नु भएको छ, सबैजना चाहिँ लगभग लगभग उही 50 माथिकै उठ्नु भएको छ धेरैजना जसो है।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट त डिपी आर्याल यङै हुनुहुन्छ नि।
अब उहाँ पनि लगभग लगभग उमेरले हेर्नुहुन्छ भने 50 क्रस भइसक्नु भएको रहेछ होइन। उहाँ चाहिँ अब हजुर चाहिँ पहिले पनि उहाँ त हजुर चाहिँ धादिङबाट सांसद भइसकेका मान्छे हो, हजुरको चाहिँ उहाँबाट मन्त्रीसम्म भइसकेका मान्छे हो है। अब उहाँको चाहिँ गाउँपालिकामा प्लान, उहाँ चाहिँ धादिङको ज्वालामुखी गाउँपालिकाबाट आउनु भएको रहेछ, उहाँको चाहिँ स्थानीय त्यहाँको हुनुहुँदो रहेछ। अब अहिलेसम्म एउटा चाहिँ त्यहाँ एउटा रोडसम्म पनि बनाउन सक्नुभएको रहेछ। अब यहाँ चाहिँ तपाईँको चाहिँ पहिले पनि हाम्रोमा केही राम्रै मत आएको थियो
भनेपछि 9मा, काठमाडौँ क्षेत्र नम्बर 9मा तपाईँ योग्य पात्र होइन त?
म योग्य पात्र नै हो
सबै ठाउँ जानुभयो, सबै क्षेत्र आफ्नो टोल टोल पुग्नुभयो,
हजुर। म त त्यहाँ हजुरको चाहिँ अब जन्मेको ठाउँ नै त्यहाँ हो। मैले चाहिँ हजुरको चाहिँ विद्यालयदेखि लिएर मैले चाहिँ ब्याचलरदेखि लिएर म त अहिलेसम्म हजुरको चाहिँ मास्टर्स
के छ अभाव, के छ त्यहाँ?
त्यहाँको हजुरको अभावहरू भन्नु कुरा गर्नुहुन्छ भने अहिले तत्कालीन अवस्थामा हेर्नुहुन्छ भने स्वास्थ्यको कुरा गर्दाखेरि त्यहाँ एम्बुलेन्स अहिले हाम्रो काठमाडौँ त्यो क्षेत्रमा हेर्नुहुन्छ कसैलाई चाहिँ एकदम प्राणघातक रोगहरू जस्तै हार्ट एट्याक यिनीहरू आयो भने हजुरको एम्बुलेन्स पनि त्यो पब्लिकसँगै हिँड्छ, त्यही जाममा पर्ने हुन्छ, मान्छेलाई चाहिँ हस्पिटल पुऱ्याउँदा पुऱ्याउँदै चाहिँ एम्बुलेन्समै मर्ने अवस्था छ है।
ओके,
हजुरको लागि त्यहाँबाट एउटा हामीले चाहिँ एम्बुलेन्स कोरिडोर बनाउनु पर्ने अवस्था छ। हजुरको चाहिँ हस्पिटलहरू हजुरको चन्द्रगिरी एरियाहरूमा, हजुरको चाहिँ नागार्जुन एरियाहरूमा हजुरको चाहिँ त्यहाँ हस्पिटलहरू चाहिँ राम्रो हस्पिटलहरू चाहिँ त्यहाँ एकैछिनमा पुग्न सक्ने अवस्था छैन। हजुरको चाहिँ यहाँ काठमाडौँभित्रै लिएर आउनुपर्ने हुन्छ। त्यसका लागि चाहिँ हामीले त्यहाँ पुरानो ढाँचाको हेल्थ पोस्ट नभइकन एउटा सेटेलाइट हेल्थ पोस्टको स्थापना गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ हजुरको चाहिँ कस्तो हुन्छ भने त्यहाँ चाहिँ केही एडभान्स टेक्नोलोजीहरू हुन्छ जसले चाहिँ मान्छेलाई ठ्याक्क हार्ट एट्याक, ब्रेन ह्यामरेज यस्ता समस्याहरू, यस्ता रोगहरू लाग्दाखेरि चाहिँ हजुरले चाहिँ हस्पिटलसम्म पुर्याउन सक्ने एउटा चाहिँ संयन्त्र, एउटा चाहिँ सहयोग गर्छ त्यसले। हजुरको चाहिँ अर्को हेर्नु हुन्छ भने हजुरको चाहिँ हाम्रो त्यही चन्द्रगिरी क्षेत्रमा चाहिँ न्यू डायमन्ड एकाडेमी भन्ने छ है, एउटा स्पोर्ट्सको लागि। त्यहाँ चाहिँ कुमार दाईले स्थापना गर्नुभएको छ र त्यहाँ चाहिँ नेसनल यो चाहिँ लेभलमा चाहिँ भलिबल खेलाडीहरू वुमन्सहरूलाई उहाँले चाहिँ आफ्नै एकाडेमीबाट चाहिँ मोर देन 90% वुमनहरूलाई चाहिँ उहाँले चाहिँ नेसनल प्लेटफर्मसम्म पुर्याउनु भएको छ भलिबलबाट। त्यसले हेर्नुहुन्छ भने चन्द्रगिरीको यो एरिया, नागार्जुनको एरियाहरू त्यहाँ यति धेरै खाली ठाउँहरू छन्, त्यसलाई चाहिँ हामीले चाहिँ एउटा स्पोर्ट्स एकाडेमी, स्पोर्ट्स हबका रूपमा पनि हामीले चाहिँ त्यहाँ स्थापना गर्न सक्छौँ। जस्तै काठमाडौँभित्र त हजुरको चाहिँ अहिले चाहिँ एउटा पनि ठाउँमा चाहिँ युवाले चाहिँ एउटा पार्क पनि छैन खेल्न सक्ने, बाहिर आएर चाहिँ कुनै पनि एउटा फिजिकल एक्टिभिटी गर्न सक्ने सम्भावना पनि छैन। लगेर चाहिँ हामीले त्यहाँ चाहिँ स्पोर्ट्स एकाडेमी जसले चाहिँ जस्तै अब क्रिकेटका हुन्, त्यसै टाइकोन्डो, जुडो जे पनि हुनसक्छ कि त्यसलाई चाहिँ त्यहाँबाट चाहिँ हामीले काठमाडौँका
अब चाहिँ खेल र अब तपाईँले स्वास्थ्य दुईवटा कुरा जोड्नुभयो होइन त?
हजुर हजुर
ठिक छ। अब यो चाहिँ यो नेपाली काङ्ग्रेसले लामो समय पटक पटक राजनीति एउटा प्रमुख दलको हैसियतले पनि सरकारको नेतृत्व गरेको हिसाबले पनि काम त हुनुपर्थ्यो नि त। फत्ते काठमाडौँ क्षेत्र नम्बर 9बाट अहिले युवाले आवाज उठाउनु पर्ने स्थिति आयो, बनेन।
उहाँले जो काठमाडौँ क्षेत्र नम्बर 9 को उम्मेदवार पनि हुन्छ, उहाँलाई म यो तपाईँको कार्यक्रम मार्फत उहाँलाई जितको शुभकामना पनि भन्न चाहन्छु। उहाँ मेरो चाहिँ नि उमेर समूहको मान्छे पनि हुनुहुँदो रहेछ।
तर हाम्रो पार्टीले गरेन भनेर त दुःख त लाग्यो, राकेशजीलाई दुःख त लागिरहेछ होला।
उहाँलाई मेरो शुभकामना छ। तर उहाँले भनेको जस्तो नेपालमा अहिले तपाईँको के छ भने राजनीतिमा लामो समयसम्म काङ्ग्रेस पार्टी सरकारमा बस्यो, सरकारभन्दा बाहिर बसेको पनि छ, प्रत्यक्ष यो चाहिँ तपाईँको पक्ष विपक्ष सरकारको नेतृत्व गर्दै गर्दाखेरि धेरै कुराहरू भएका पनि छन्। पूर्वाधारको क्षेत्रमा धेरै काम भएको पनि छ। हामी तथ्य कुरामा जानुपर्छ होइन। अहिले तपाईँको चाहिँ नि राजनीतिक दल भनेको पुरानो हुँदैन, पुरानो र नयाँ भन्ने हुँदैन, अथवा यहाँ उमेर समूहको मात्रै कुरा पनि जोडिँदैन। अहिले नेपालको चाहिँ नि एउटा वर्गमा, युवा वर्गमा एउटा यो चाहिँ नि राजनीतिप्रति एउटा वितृष्णा चाहिँ कहाँबाट सुरु भयो जस्तो मलाई अनुभूति हुन्छ भने म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिमा छु। पुराना एउटा लामो समयसम्म लोकतन्त्रको निम्ति लडेका राजनीतिक दलभित्र राजनीतिक रूपमा दलभित्र स्वाभाविक रूपमा पुस्तान्तरणको कुरा भएन। लामो समयसम्म एकैजना मान्छेहरू चाहिँ नि बस्दै गर्दाखेरि त्यसले चाहिँ नि स्वाभाविक रूपमा जनताले अपेक्षा गरेको, युवाले अपेक्षा गरेको अनुसारको जे परिवर्तन नेपालमा आउनुपर्ने थियो त्यो परिवर्तनको स्वाभाविक रूपमा कमजोर भएकै हो। तर आज नेपाली काङ्ग्रेस पार्टी हामी राजनीतिक रूपमा सुझबुझपूर्ण भएको, मुलुकलाई एउटा सही ठाउँमा उभ्याउन सक्ने र आम युवा साथीहरू, उहाँहरूको जस्तो युवा साथीहरूको भावनाको र त्यो एउटा भिजनको चाहिँ नि लिडरसिप गर्न सक्ने अहिले नेपालमा राजनीतिक दलमा कोही छ भने त्यो हाम्रो सभापति हुनुहुन्छ गगन थापा हुनुहुन्छ। र हामीले अहिले के भनिरहेका छौँ भने हाम्रो अहिलेको नारा के छ भने तपाईँ सर हेर्नुभयो भने आज काङ्ग्रेसप्रतिको जुन उभार आइरहेको छ नि, युवा साथीहरू हिजो जेनजी विद्रोहमा युवा साथीहरू जति भूमिकामा हुनुहुन्थ्यो, उहाँहरूले जुन ढङ्गको विद्रोह गर्नुभयो त्यो विद्रोहको भाव, त्यो स्पिरिट आज काङ्ग्रेसले बोकेको छ। काङ्ग्रेसले आगामी दिनमा तपाईँ हाम्रो राजनीतिक रूपमा तपाईँ स्वाभाविक रूपमा आज मेरो क्षेत्र, म दोलखाको चाहिँ नि निर्वाचन क्षेत्रको तपाईँलाई कुरा गर्दै गरिरहेको छु।
काङ्ग्रेसले युवाहरूलाई नै उठाएको छ अहिले चुनावमा।
त्यहाँ मेरो चाहिँ नि आज काङ्ग्रेसले उम्मेदवार दिएको अजय बाबु शिवाकोटी उमेरको हिसाबले मात्रै 40-42 होइन, त्यहाँ जनताको हिसाबमा काम गर्ने हिसाबमा तपाईँ चाहिँ नि मिडियाकर्मीको क्षेत्रमा हिजो तपाईँको चाहिँ नि गोकुल बास्कोटाको चाहिँ नि प्रिन्टिङ प्रेसको चाहिँ नि यो मुद्दाहरू बाहिर ल्याउने कुरामा, हिजो नेपालको राजनीतिक दलमा तपाईँको चाहिँ महरा काण्ड, यो एउटा चाहिँ नि नेपालको सबैभन्दा ठुलो चाहिँ नि हाम्रो चाहिँ नि समस्या के हो भने भ्रष्टाचार हो। ती भ्रष्टाचारको फाइल खोलेर नेपालको राजनीतिमा एउटा चाहिँ नि भ्रष्टाचार विरुद्ध उहाँ त निर्मम भएर त्यो आफ्नो व्यक्तिगत जीवन सकिन्छ कि भन्ने त्यो किसिमको माओवादीको दबदबा भएको बेलामा पनि स्वाभाविक रूपमा दोलखामा मात्रै होइन, हरेक तपाईँले निर्वाचन क्षेत्रमा आज काठमाडौँमा 4मा हेर्नुहोस्, काङ्ग्रेसको तपाईँको चाहिँ नि युवालाई काङ्ग्रेसले सबैभन्दा बढी प्राथमिकतामा राखेको छ र हामी युवा अहिले काङ्ग्रेसको जुन रूपान्तरण र पुस्तान्तरणको कुरा छ हामीले त्यो टिकट वितरणमा देखाएका पनि छौँ, त्यो अनुभूति हुने गरी देखाएका छौँ।
भन्छ अजय बाबु शिवाकोटी लगायतका व्यक्तिहरू उठ्नु भएको छ होइन त, युवाहरू स्वाभाविक रूपले।
त्यसकारण काङ्ग्रेस पार्टी गफ मात्रै होइन, काङ्ग्रेस एउटा इतिहासको चाहिँ नि राजनीतिक दलमा लोकतन्त्रको निम्ति लडेर आएको पार्टी हो। हामी एकदम जिम्मेवार भएर अहिले आएका जति खुद्रा दलहरू छन् नि, कोही मान्छे घन्टी बजाएर आएका छन् नि, ती मान्छेलाई म यो तपाईँको कार्यक्रम मार्फत म भन्न चाहन्छु, ती मान्छेले प्रोजेक्सन गरेका चाहिँ नि प्रधानमन्त्रीको प्रोजेक्सन गरेका मान्छेहरू एउटा चाहिँ नि विवादास्पद व्यक्तिको चाहिँ नि गाडी चढेर, डिफेन्डर गाडी चढेर, 8 करोडको गाडी चढेर उहाँहरू हिँड्दै गर्दाखेरि आज जनताले प्रश्न गर्दै गर्दाखेरि उहाँहरूमाथि उहाँले आज जवाफ दिन ठाउँमा हुनुहुन्न। बालेन तपाईँले भनिरहनु भएको छ नि आज घन्टीले जसरी प्रोजेक्सन गरेको छ, उहाँले चाहिँ यो मिडियाकर्मीका तपाईँहरू साथीहरू हेर्नु होला, त्यहाँ मिडियाकर्मीमाथि पनि चाहिँ हमला भएको छ, आक्रमण भएको छ। त्यो किसिमको हरकत गर्ने मान्छेलाई नेपाली जनताले प्रधानमन्त्रीको रूपमा हेर्न चाहेका छन्, देख्न चाहेका छन्। उहाँ कुनै पनि पब्लिक डिबेटमा हाम्रो ल तपाईँलाई म ती मान्छेहरूलाई म चुनौती दिन्छु, घन्टीका साथीहरूलाई, गगन थापा, केपी ओली र बालेनलाई तपाईँ चाहिँ पब्लिक डिबेटमा तपाईँ सहभागी हुनुहोस् भनेर देशभरिबाट आह्वान गरिएको छ। तर उहाँ पब्लिक डिबेटबाट, प्रश्नबाट, गगन थापा त यो देशको निम्ति, लोकतन्त्रको निम्ति टाउको फुटाएको, रगत बगाएको मान्छे हो।
गगन थापा रेडी हुनुहुन्छ, गगन थापा रेडी हुनु।
गगन थापा जतिखेर पनि त्यस्ता पब्लिक डिबेटहरू फेस गर्न तयार हुनुहुन्छ।
एनजिसी
हजुर हजुर,
त्यसकारण म भन्न चाहन्छु बालेन जस्ता मान्छेहरूलाई आज केही मान्छेहरूले चाहिँ यो साइबर
भन्छ होइन, अलि कङ्ग्रेसको आवाज पनि ठुलो सुनियो होइन अहिले।
सेना मार्फत जसरी उहाँहरू गरिरहनु भएको छ नि, उहाँहरूको हरकत 21 गते निर्वाचनमा हामी काङ्ग्रेस पार्टीले सबैभन्दा ठुलो पार्टी भएर देखाउँछ।
उहाँहरूले प्रगति पटक पटक गर्न सकेनन्, त्यसैले हामी आयौँ युवाहरू।
म भन्न चाहन्छु तपाईँलाई यो कार्यक्रम मार्फत।
ओके एनजिसी
अनि ठिक छ, उहाँको कुरा ठिक छ। अहिले जुन गगन थापाले देखाउनु भएको जुन यो आँट, हिम्मत, जुन साहस छ त्यो चाहिँ हजुरको एकदमै स्वागत योग्य नै छ। तर एउटा कुरा के छ भने तर पनि त त्यहाँ काङ्ग्रेसभित्र चाहिँ हजुरको चाहिँ समूह त अहिले पनि पुरानै समूह छ नि त। अहिले त्यसलाई त हजुरको चाहिँ फिल्टर गरेर नयाँ एउटा चाहिँ कमिटी त बनाउन बाँकी नै छ नि त, फेरि त्यो कुरा पनि त छ नि त।
त्यो फिल्टर भएको छैन, अब त्यो पुरानै छ, पुरानै सोच चिन्तनले काम
त्यो फिल्टर अझै भएको छैन, बनाउनुहुन्छ होला, त्यसको लागि शुभकामना नै छ। हजुरको चाहिँ अरू पुराना दलको कुरा नगरौँ, नयाँ आएकोमा त झन् फेरि हजुरको अरू के उहाँहरूको लागि समाजवाद पनि त्यही हो, दलाल पुँजीवाद भनेको पनि त्यही हो, र चाहिँ पुँजीवाद भनेको पनि त्यही हो, उहाँहरूको लागि केही फरक छैन होइन। हजुरको लगभग अहिलेका यी यो पुराना भएका दलहरूमा हजुरले चाहिँ उहाँहरूले चाहिँ परिवर्तन गर्न सक्नुभएको भए, उहाँहरूले चाहिँ झन् जुन 62-63 पछिको जुन परिवर्तन थियो त्यसपछि चाहिँ जनतासँग त तपाईँको चाहिँ टच भएर जनतासँग चाहिँ प्रत्यक्ष भएर जनतामा त तपाईँको चाहिँ ठुलो हर्ष उत्साह हुनुपर्ने हो नि त, तर त्यो भयो भएन नि त। जनता त तपाईँको चाहिँ एकदम चरम फ्रस्ट्रेसन, त तपाईँको चाहिँ यति धेरै चाहिँ पीडामा, यति धेरै चाहिँ दुःखमा, अब त्यसको लागि हामी यहाँ आइराख्नुपर्ने आवश्यकता छ।
भनेपछि यहाँ यो फ्रस्ट्रेसन गराउने र यो जेनजीको 2324को आन्दोलन पनि हुने यो कारण नै उहाँहरू होइन त?
उहाँहरू चाहिँ ठ्याक्कै उहाँहरू नै नभनौँ न, हजुरको चाहिँ पुराना दलदेखि लिएर सबैजनाहरू हुन्। त्यसमा चाहिँ गगन थापाले गर्नुभएको
होइन, पुराना दल भन्ने बित्तिकै कङ्ग्रेस पनि आइहाल्यो नि, बुझिहाल्यो नि।
होइन, उहाँले जे तपाईँले भनेको जस्तो नेपाल
तपाईँ स्पष्टीकरण त दिनुपर्छ हेर्नुहोस्, किनभने 2324को आन्दोलन पछि नयाँ धार जन्मियो। अब रासपा तपाईँलाई थाहा छ छोटो समयमा त्यो बेला पनि लगभग झन्डै चौथो लार्जेस्ट पार्टीको रूपमा चाहिँ इस्टाब्लिस भयो। अब चाहिँ पहिलो दलको रूपमा र बालेन शाहलाई यो देशको प्रधानमन्त्री बनाउने गरी होमिएको कुरा तपाईँले नजिकबाट हेर्नु भएको छ, त्यसको छटपटाहट हो अहिले राकेशजीमा।
मैले त्यो होइन, यहाँ म तपाईँलाई म
भनेपछि गगन थापाज्यूलाई अब प्रधानमन्त्री बनाउन हामी सक्ने भएनौँ, जनताले अब हामीलाई चाहिँ मत नदिने भयो, अब चाहिँ ढिलो भयो, विद्रोह गरे पनि ढिलो विद्रोह गऱ्यौँ भन्ने लाग्छ लाग्दैन?
होइन, स्वाभाविक रूपमा नेपालको राजनीतिलाई तपाईँले सर अहिले हेर्नुभयो भने घन्टी पार्टीमा देखिएका मान्छेहरू सभापति स्वयं आज 6-7वटा मुद्दा लागेर उहाँ चाहिँ नि एउटा चाहिँ मुद्दा खेपिरहनु भएको छ अदालतमा, 6-7वटा होइन, करोडौँको चाहिँ धरौटीमा चाहिँ नि उहाँ चाहिँ नि निक्लिने जाने उहाँको त्यो क्रम चलिरहेको छ।
अनि काण्डै काण्डमा त जोडिनु भयो नि तपाईँका नेताहरू पनि, कहिले नक्कली भुटानी काण्ड, कहिले
आज हाम्रो म तपाईँलाई स्पष्ट रूपमा हो, तपाईँले जे भन्नुभयो काङ्ग्रेस पार्टीले आज त्यो चाहिँ जे मुद्दामा लागेका मान्छेहरू छन्, जे तपाईँले बोलिरहनु भएको छ ती मुद्दा लागेका मान्छेहरू विवादास्पद मान्छेहरूलाई काङ्ग्रेसले टिकट दिएन।
आउट आउट गर्यो होइन त,
यो काङ्ग्रेस हो, काङ्ग्रेसको हामीले त्यो आँट गरेका छौँ। अहिले काङ्ग्रेस पार्टीको सभापति श्रद्धेय नेता आदरणीय गगन कुमार थापाले त्यो आँट गर्नुभएको छ। पार्टी हामी चुनाव हार्छौँ कि जित्छौँ होइन, हामी लोकतन्त्र बचाउन चाहन्छौँ। अहिलेको युवालाई भरोसाको एउटा चाहिँ माध्यम बनाएर मुलुकमा आर्थिक समृद्धि र सामाजिक रूपान्तरणमा काङ्ग्रेसले भूमिका खेल्छ।
गगन कि बालेन शाह अबको भावी प्रधानमन्त्री?
आज तपाईँले होइन, बालेन र गगनको कुनै पनि हालतमा राजनीतिक
तपाईँलाई थाहा छ झापामा जब जानुभयो, जनकपुरमा मैथिली भाषामा जुन भाषण दिनुभयो त्यसले टाउको दुखेको छ राकेशजी तपाईँहरूको।
रूपमा पनि प्रतिस्पर्धा हुँदैन। जनकपुरमा भाषण दिनुभयो, केही छैन। काङ्ग्रेस पार्टी यस्ता चाहिँ राणा हुँदै राजा हुँदै पञ्चायती व्यवस्था सबैलाई ठेगान लगाएर आएको पार्टी हो काङ्ग्रेस पार्टी।
अनि जनताभन्दा ठुलो कोही पनि छैन, अनि त्यो जनता कता छ भन्ने कुरो हो अहिले।
एउटा हो त्यही जनताको शक्तिमा काङ्ग्रेसले त्यही जनताको शक्तिमा नेपालका चाहिँ नि त्यस्ता प्रतिगमन विरुद्ध काङ्ग्रेस लडेको पार्टी हो। तपाईँले चाहिँ अहिले जे अहिले भनिरहनु भएको छ, आज बालेन शाह नेपालमा ल प्रधानमन्त्री तपाईँ हामी अहिले जे कार्यक्रम गरिरहेका छौँ यस्ता कार्यक्रममा उहाँहरूले चाहिँ इन्कार गरिरहनु भएको छ। बालेन शाह र गगन थापाको राजनीतिक रूपमा मात्रै होइन, क्षमताको हिसाबले यो नेपालको राजनीतिक रूपमा योगदानको हिसाबले पनि काहीँ कतै कम्पेयर हुँदैन। म तपाईँलाई फेरि पनि भन्छु, भिड जम्मा गर्ने कुरा मात्रै महत्त्वपूर्ण कुरा होइन। अहिले नेपाली समाजमा जुन किसिमको आक्रोश तपाईँले अहिले भनिरहनु भयो नि, जुन किसिमको घृणा फैलाउनको निम्ति घन्टीका केही मान्छेहरू कसरी लागि परेका छन्, ती मान्छेहरूको तपाईँले स्ट्याटस हेर्नुहोस्, ती मान्छेहरूको व्यक्तिगत छवि हेर्नुहोस्। आज गगन थापामाथि कुनै काहीँ कतै कुनै मान्छेले चाहिँ नि प्रश्न गर्ने ठाउँ नभइसकेपछि एउटा बाख्रा काण्डको कुरा गरेर बाख्रा भनेर जसरी ती किसिमका चाहिँ अनर्गल प्रचारहरू केही घन्टीका मान्छेहरूले गरिरहेका छन् नि, म प्रश्न गर्न चाहन्छु केही साथीहरू बाहिर
म चाहिँ अहिले डर छ त, घन्टीसँग डर छ, नेपाली कम्युनिस्ट पार्टी सँग पनि डर छैन, एमालेसँग पनि डर छैन होइन त?
घन्टी हाम्रो प्रतिस्पर्धा काङ्ग्रेसको प्रतिस्पर्धा एमालेसँग हो। म तपाईँलाई प्रश्न पार्न चाहन्छु, घन्टीसँग काङ्ग्रेसको कुनै प्रतिस्पर्धा होइन।
गगन र केपी शर्मा ओली मिले भन्दैछन् अहिले चुनावी आन्तरिक रूपले अघोषित तरिकाको मिलन बिन्दु भयो भनेर।
हो, हाम्रो मिलेका छैन, आन्तरिक रूपमा अघोषित रूपमा पनि मिलेको छैन। झापामा मलाई लाग्छ उहाँले मान्छे त जम्मा बनाउनु भएको छ, कता कताका मान्छे जम्मा बनाएर भिड त गर्नुभएको छ, फेसबुकमा लाइक र कमेन्टको त उहाँहरूले हिसाब गर्नुभएको छ, तर त्यसको चाहिँ नि भोलि त्यो चाहिँ नि फेसबुक र किसिमका चाहिँ नि त्यस्ता किसिमका अन्टसन्टा आइडी क्रिएट गरेर जुन ढङ्गको उहाँहरू रमाइरहनु भएको छ नि त्यो फेसबुकमा सामाजिक सञ्जालमा, त्यसको हिसाब किताब त 21 गते देखिन्छ।
म चाहिँ जनता यो अहिले ओके म एनजिसी
त्यसकारण जनता, म तपाईँलाई भन्छु, जनता काङ्ग्रेसको पक्षमा छन्। अहिलेको जेएनजीको आन्दोलनको भावना र स्पिरिट बोक्ने पनि काङ्ग्रेस पार्टी हो, त्यसको सभापति गगन दाई हुनुहुन्छ। हामी अब काङ्ग्रेसमा सबैभन्दा शक्तिशाली प्रधानमन्त्री यो देशमा कोही बन्छ त्यो विचारको हिसाबले, त्यो क्षमताको हिसाबले, त्यो राजनीतिक बुझाइको हिसाबले र देशलाई अहिले जुन किसिमको एउटा अप्ठ्यारो परिस्थिति छ नि त्यसलाई हामी सामना गर्नको निम्ति पनि हामी गगन थापालाई अगाडि बढाइरहेका छौँ।
ओके कम्युनिस्टहरू टुक्रा टुक्रा भए होइन।
हजुर
यसले त देशमा हामीले पछि समय हेऱ्यौँ, कम्युनिस्टहरू खालि सत्ता शक्तिमा मात्रै रमाए, स्वार्थको राजनीति गरे, पार्टीमा आफू अध्यक्ष मात्रै हुन चाहे, त्यसले गर्दाखेरि आज टुक्रा टुक्रा भयो होइन त। तपाईँ पनि एउटा शक्तिको चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ एनजिसी,
अब तपाईँले भन्नुभएको
सानो साइजमा आउनुभयो भन्न खोजेको यो दुब्ला कङ्ग्रेस त सशक्त ढङ्गले अगाडि बढ्यो।
होइन, ठिक छ त, अब ठिक छ त, उहाँहरूले पनि त तपाईँको चाहिँ केही बिचमा त विद्रोह त उहाँहरूले पनि त गर्नुभयो नि त, लडाइँ त उहाँहरूको बिचमा पनि त भयो नि त।
कङ्ग्रेस
ठिक छ, हामी यहाँबाट चाहिँ हजुरको त टुक्रियौँ, हामीले पनि लडाइँ गर्दैछौँ। उहाँहरूको चाहिँ गगन थापाले चाहिँ एक हिसाबको चाहिँ विद्रोह गरेर जुन जसरी जित्नुभयो त्यो लडाइँ, त्यो फेरि हामी यो मेरो यो जुन पार्टी जुन हाम्रो विचार छ, हामीले पनि त्यसलाई चाहिँ फेरि केही समयपछि चाहिँ एकताबद्ध कम्युनिस्ट आन्दोलनलाई चाहिँ एक ठाउँमा लिएर आउँछौँ भन्ने नै लडाइँ हो कि यो चाहिँ तपाईँको ढिलो होला छिटो होला, तर यो वामपन्थी आन्दोलन जुन यो लेफ्टको आन्दोलन छ, कम्युनिस्टहरूलाई चाहिँ एक ठाउँ राख्ने आन्दोलन छ, त्यसमा हामी चाहिँ तपाईँको चाहिँ ल्याएर राख्छौँ र हामी सफलता एक हिसाबको चाहिँ पाउँछौँ नै पाउँछौँ। कि केही ढिलो भयो उहाँहरूको, केही चाँडो भयो होला होइन, तर हामीले चाहिँ फेरि यो मुभमेन्ट हामीले गरेको मुभमेन्टै फेरि एक ठाउँमा आउनुपर्छ भनेर हो कि।
जनमत कम्युनिस्टतिर छ कि कङ्ग्रेसतिर छ?
अब त्यो त जनताको हातमा छ नि, हामीलाई त कसरी थाहा हुन्छ त, कसरी भन्ने मैले भन्नु न अब कसको हातमा छ भनेर। अब मलाई त तपाईँको चाहिँ जो राम्रो व्यक्ति छन्।
होइन, नेपालमा बढी कम्युनिस्टहरूको चाहिँ सङ्ख्या ठुलो छ होइन, अलिक शक्तिशाली कम्युनिस्ट नै छ भन्ने हामीले पछिल्लो समयमा जति बेला प्रचण्ड र ओली अध्यक्ष हुँदै गर्दाखेरि तपाईँले त अध्यक्ष मान्नुभयो त्यो बेला त होइन, अहिले पछिल्लो समयमा त टुक्रा टुक्रा भयो नि त फेरि।
हजुर हजुर, अब त्यति बेलाको अवस्था भनेको उहाँले चाहिँ तपाईँको चाहिँ
अनि देश त बनाउनलाई त एक ढिक्का हुनु पऱ्यो नि एनजिसी,
ठिक छ, त्यो त्यो हाम्रो अभियानै त्यही हो त, तपाईँले अहिले बुझिरहनु भएको छैन। यो जुन अहिले चाहिँ तपाईँको चाहिँ माओवादी यता, तपाईँको चाहिँ एमाले यता, तर हामीले चाहिँ लेफ्ट मुभमेन्ट सबैजना एक ठाउँमा हुनुपर्छ, एक धारमा हुनुपर्छ भनेरै गरेको अभियान हो कि यो चाहिँ तपाईँको
भनेपछि एक भएर जाने हो होइन। अब छिट्टै चुनाव पछि हुन्छ यो, अब अगाडि सम्भव हुँदैन।
एक भएर जाने हो, छिटै जाने हो। अब अगाडि सम्भव हुँदैन, तर हाम्रो अभियान भनेकै हजुरको चाहिँ लेफ्टहरू सबैजना एक ठाउँमा हुनुपर्छ, वास्तविक कम्युनिस्ट आन्दोलन अगाडि हाँकिनुपर्छ र सबैजना चाहिँ वामपन्थीहरू एक ठाउँमा हुनुपर्छ भन्ने नै हाम्रो चाहिँ आवाज हो कि हाम्रो चाहिँ एजेन्डै त्यही हो, मुख्य पार्टीको एजेन्डा नै त्यही हो।
पटक पटक हामीले हेऱ्यौँ युवाहरू प्रयोग मात्रै हुने, आन्दोलनमा प्रयोग हुने होइन, तर सत्ता र शक्तिको मोह चाहिँ फेरि माथिल्लो लेभलमा चाहिँ अलिकति बुढा वृद्ध नेताहरूले मात्रै लाभ लिए, तर युवाहरूलाई बाहिर लखेट्ने काम गर्यो होइन भन्ने त निकै आरोप खेप्नु भयो नि त। अब त्यसमा केही करेक्सन हुन्छ? जस्तो कि तपाईँको बाहिर रहेका नेपालीहरू उहाँले पनि त भोट हाल्न सक्ने अधिकार त पाउनु पर्ला, त्यहाँबाट त वञ्चित हुनुहुन्छ। तपाईँले बङ्गलादेशको हेर्नुभयो, मजाले कुन जुनसुकै देशमा भयो भने त्यहाँबाट चाहिँ टक्क छाप लगाएर चाहिँ पत्र चाहिँ उ गर्न पाउने।
तपाईँले हजुरले भनेको जस्तो नेपालको राजनीतिक दलमा अहिले भर्खरै चाहिँ नि आन्दोलन भएको एउटा जेनजी जुन किसिमको ढङ्गले विद्रोह भयो, त्यो जेनजी विद्रोहमा टेकेर मन्त्री भएका मान्छेहरूले आज जसरी मान्छेहरू आज घन्टी चिन्ह बोकेर मान्छे दौडिरहेका छन्, तपाईँले त्यो कुराको त्यो घटनालाई हामीले के सम्झिनुपर्छ भने त्यो राजनीतिको आवरणमा, त्यो जेनजी विद्रोहको आवरणमा केही मान्छेहरू चाहिँ नि स्वाभाविक रूपमा त्यो जेनजी आन्दोलनको मर्म, भावना र अहिलेको चुनावको जुन किसिमको म्यान्डेट, त्यो जेनजी आन्दोलनको म्यान्डेट भनेको अहिलेको सरकारमा भएका मन्त्रीहरूलाई चुनाव लड्ने कुरातर्फ थिएन नि, निर्वाचन सम्पन्न गराउने जुन किसिमको म्यान्डेट त्यो एउटा जनमतले त्यो विद्रोहले एउटा प्रदान गरेको थियो। त्यो विद्रोहहरूबाट उहाँले धोका दिएर आज मैले कुनै पार्टीबाट टिकट पाएँ भने पनि त्यहाँनिर गएर हाम फालेर लिइहाल्ने, टिकट लिने मात्रै महत्त्वपूर्ण कुरा रहेछ नि। त्यसकारण काङ्ग्रेस पार्टी त एउटा लामो इतिहास बोकेको राजनीतिक पार्टी हो। यहाँ त हरेक राजनीतिक दलले यहाँको चाहिँ नि दुःख, सङ्घर्ष, त्याग, तपस्या, बलिदान हुँदै चाहिँ नि यो काङ्ग्रेस पार्टी बनेको छ। त्यसकारण म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने काङ्ग्रेस पार्टीले अहिलेको टिकट वितरणमा जुन किसिमको एउटा चाहिँ नि युवालाई प्राथमिकतामा राखेर काङ्ग्रेस जसरी अगाडि बढेको छ नि, यसले तपाईँले हेर्नुहोला नेपालको राजनीतिक दलमा केही मान्छे फेसबुकमा लेखेर कमेन्ट गरेर सिट आउँछ भन्ने होइन, आम जनताको बुझाइ तपाईँको अहिले हेर्नुभयो भने काङ्ग्रेसप्रति नै छ भरोसा।
मान्छे देशमा भ्रष्टाचार अन्त्य हुन्छ होइन त?
यो देशको हो स्वाभाविक रूपमा हामीले त त्यो किसिमको कदम चलाइसकेका छौँ। हाम्रो दोलखाको उम्मेदवारले आज त्यो मिडियाकर्मी हुँदै गर्दाखेरि अजय बाबु शिवाकोटीले त्यो किसिमको पर्दाफास गरिसक्नु भएको छ त। म तपाईँको कार्यक्रम मार्फत के भन्न चाहन्छु भने उहाँ चाहिँ नि राजनीतिक रूपमा मात्रै होइन, अहिले पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, त्यो भूगोल बुझेको, त्यहाँको युवाको चाहिँ नि भावना बोक्न सक्ने, त्यो सुझबुझको हिसाबले, बुझाइको हिसाबले यो देशमा चाहिँ नि सबैभन्दा बढी तपाईँ हामीलाई लागेको छ भने त भ्रष्टाचार हो नि त। ती भ्रष्टाचारको काण्डको फाइल खोलेर होइन आफ्नो व्यक्तिगत जीवन के हुन्छ भन्ने कुरालाई चाहिँ नि एउटा दाउमा राखेर चाहिँ नि त्यो किसिमको हिजो बाहिर ल्याएको होइन। त्यसकारण म आम तपाईँको कार्यक्रम मार्फत दोलखाली युवा साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने आज तपाईँहरूले केही मान्छेहरू सामाजिक सञ्जालमा बुरुक बुरुक उफ्रेको मैले देखेको छु, तर दोलखाको सन्दर्भमा हामी निर्वाचन जित्दैछौँ, काङ्ग्रेस निर्वाचन जित्दैछ, तर केही मान्छेहरूले एउटा ढङ्गको केही नपाइसके पछाडि पुराना दल भए मात्रै भन्ने नारा छ उहाँहरूको।
ए
केही छ? तपाईँले हिजो भर्खर एउटा हेर्नुभयो होला रिमा विश्वकर्माको, उहाँको एजेन्डा के हो भनेर सोद्धाखेरि रवि लामिछाने जो चाहिँ नि ठगको, सहकारी ठगको आरोपमा लागेका मान्छेहरू, 6-7 वटा मुद्दा खेपेका मान्छेहरू, महानगरको मेयर अवधि सकिँदै उता कोही मान्छेको सनकको भरमा चुनाव लड्छु भन्ने कुरा मात्रै महत्त्वपूर्ण कुरा होइन। देशलाई तपाईँले सनक चाहिएको छैन, देशलाई नेपाली जनताले, युवाले यतिखेर यो देशमा रोजगारी चाहिएको छ, राम्रोसँग काम गर्ने उसलाई वातावरण चाहिएको छ, शान्तिपूर्वक बस्न सक्ने त्यो किसिमको चाहिँ वातावरण बनाउने त्यो जिम्मेवारी काङ्ग्रेसले लिन्छ।
ओके, रवि र बालेनलाई त्यहाँ ल्याउँछौँ भन्नुभयो नि त चुनावपछि।
हो, उहाँको एजेन्डा त्यही हो त, कुनै एउटा जिल्लामा लिएर जाने मात्रै एजेन्डा उहाँहरूको। बालेन र त्यो जो चाहिँ नि तपाईँको चाहिँ नि एउटा पब्लिक डिबेटबाट बाहिर चाहिँ नि बाहिर निक्लिन नसक्ने, जनताको मुद्दाको कुरा चाहिँ गऱ्यो भने उहाँ त फेस गर्नै सक्नुहुन्न। उहाँलाई लेख्ने भनेको बालेन शाहको तपाईँले हेर्नुभयो भने कुनै एउटा मिडियामा गएर आज उहाँले देश बनाउने एजेन्डा म पिएमको लागि किन भनेर भन्न सक्नु भएको छ उहाँले? उहाँको काम भनेको 12 बजेपछि राम्रो यसो केही कुनै पदार्थ, तरल पदार्थ होइन, मादक पदार्थ, कुनै एउटा तरल पदार्थ खाएर लेख्ने हो होइन, घाँस र पानी खाएर लेख्ने बाहेक केही पनि छैन उहाँको।
ओके, र एनजिसी, हजुर हजुर, एनजिसी देश कसले बनाउन सक्छ त? अब जस्तो उहाँले भन्नु, उहाँले पटक पटक देशको नेतृत्व गरिसक्नुभयो, अझै हामी नै बनाउँछौँ भन्नुभएको छ होइन? त विश्वस्त हुनुहुन्छ यसमा? नेपाली कङ्ग्रेस, नेकपा एमाले र प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले या रासोपाले कसले बनाउन सक्छ?
यस्तो छ, यो प्रश्नमा चाहिँ यसको उत्तर चाहिँ तपाईँको ठ्याक्कै यो दलले बनाउँछ यसले बनाउँछ भन्दा पनि चुनावलाई त हामीले चाहिँ हजुरको यो जेनजी आन्दोलन, यो अहिलेको यो चुनावको म्यान्डेट भनेको त सही मान्छेलाई चुनौँ, सही मान्छेलाई मान्छे हेरौँ, तपाईँको चाहिँ कसले गर्न सक्छ त्यसलाई हेरौँ, त्यसलाई भोट दिउँ भन्ने हो नि त हजुरको चाहिँ। जस्तै तपाईँको चाहिँ क्षेत्र नम्बर 9 का कुरा गर्नुहुन्छ भने जस्तै अब पुराना दलले भन्छ भ्रष्टाचार मुक्त गरौँ, भ्रष्टाचार मुक्त कसरी गर्ने आइडिया छैन। मलाई सोध्नुहुन्छ भने तपाईँको चाहिँ यो अहिले कर्मचारीसँग जाने, यो चाहिँ तपाईँको चाहिँ प्रत्येक कर्मचारी कार्य, यो सरकारी कार्यालय धाउने भन्दा तपाईँको चाहिँ सबै कुराहरूलाई चाहिँ तपाईँको चाहिँ वान डोर विन्डो बनाइदिउँ, एउटै ठाउँबाट चाहिँ सबै कुराहरू हुन सक्ने, नभए चाहिँ प्रत्येक यो चाहिँ अनलाइन गरिदिउँ जहाँ चाहिँ कर्मचारी र व्यक्तिको चाहिँ तपाईँको चाहिँ समन्वय भनेको बोलचाल गतिविधि एकदम कम हुन्छ र यसले चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार मुक्त गरिदिन्छ। जस्तै बुढाबुढीको लागि अब पुराना दलहरूले के भने तपाईँको चाहिँ र अहिले पनि सम्म चाहिँ त्यही भत्ता त्यही तपाईँको चाहिँ 2000बाट 3000, 4000बाट 5000 बनाउने कि कुराहरू हुन् होइन। तर अब यति मात्रै गरेर हुन्छ त सधैँ उहाँहरूलाई? हामीलाई चाहिँ तपाईँको बुवालाई, मेरो बुवालाई जन्म दिने उहाँहरू नै हो, तपाईँको हाम्रा हजुरबुवाहरू हुन्, ती उमेर समूहकाहरू हुन्, यो देशलाई योगदान दिने भनेको त्यो उमेर वर्गका मान्छेहरू हुन्। उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ एटलिस्ट एउटा चाहिँ डे केयर, एउटा चाहिँ तपाईँको ठुलो फेसिलिटी सेन्टर राखिदिनु पर्यो, जस्तै जहाँ चाहिँ उहाँहरू सबैजना चाहिँ भेला हुनुहुन्छ। अहिले त जस्तै मेरा बुवाहरू सबैजना अफिस धाउने हुन्छ, बुढाबुढी सबैजना घरमा बस्छन्, तपाईँको चाहिँ एक्लोपन एकदम बेसी छ, तनाव बेसी छ उहाँहरूलाई। जहाँ त्यो ठाउँमा लगिसकेपछि सबैजना घुलमिल हुने, एउटा चाहिँ तपाईँको चाहिँ खाने वातावरण ठिक समयमा खाने वातावरण, तपाईँको औषधि खान बिर्सिनुहुन्छ त्यो गर्ने। जस्तै हामीसँग पर्याप्त यो चाहिँ नर्सहरू हुनुहुन्छ, सरकारी नर्सहरू हुनुहुन्छ, जो बुढाबुढी चाहिँ तपाईँको चाहिँ 65-70 वर्षमाथि कहाँ हिँड्न नसक्नेहरू हुनुहुन्छ, जो चाहिँ आस्थमा र अरू रोगहरूले पीडित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कमसेकम महिनामा एकपल्ट चाहिँ गएर चाहिँ उहाँहरूले चाहिँ हेल्थ चेकअपहरू गरिदिने। जस्तै त्यसलाई चाहिँ मोबाइल हेल्थ फेसिलिटी भन्छ, त्यो चाहिँ नर्सहरू चाहिँ पुगेर एटलिस्ट महिनामा एकपल्ट चाहिँ उहाँहरूको चाहिँ सुगर, सामान्य त त्यो बिपीहरू चेक गरिदिने, यस्ता प्लानहरू त ल्याउनु पऱ्यो नि त। जोसँग यी राम्रो भिजन छ त्यसले जित्छ कि।
म चाहिँ सानो सानो कुरामा ध्यान दिनु भएन होइन, उहाँले चाहिँ ठुल्ठुलो सपना बोकिदिनु भयो,
हो, एकदम कि गर्न सकिने कुराहरू गर्नुपर्छ कि। उहाँहरू मात्रै नभनौँ न, तपाईँको चाहिँ सबैजना के मिलिजुली भयो, तपाईँको चाहिँ व्यक्ति हेर्नु पर्यो, राम्रो को छ त्यसलाई गर्ने कि।
सबैजना मिलिजुली भयो सरकारमा भने चाहिँ मिलिजुली भयो
तपाईँको चाहिँ यही दल यसलाई नै दिउँ भनेपछि त तपाईँको हामी पुरानो र हामी अहिलेको युवामा आवाज के फरक भयो र? के फरक भयो? भएन नि त।
होइन। उहाँले त भनिरहनु भएको छ कङ्ग्रेस सबैलाई जिताऊ, गगनलाई प्रधानमन्त्री बनाउनु पर्छ भनिरहनु भएको छ।
ए बाबा ठिक छ त, त्यो पनि उहाँको भिजन, उहाँ ठिक छ त, उहाँको कुरा हो त्यो, उहाँले भन्नुहुन्छ, म गलत रहेछु भने उहाँले मलाई सच्याउनुहुन्छ, के फरक पर्यो र यसमा?
तपाईँले भन्दै गर्दा त धक्का लाग्छ नि राकेशजी, सबैलाई जिताऊ भन्ने पक्षमा उहाँ हुनुहुन्न। फेरि तपाईँले पनि होइन राम्रो मान्छेलाई जिताउनुहोस्,
तपाईँले भनेको जस्तो उहाँ चाहिँ नि एउटा क्षेत्रको उम्मेदवार हुनुहुन्छ, इन्जिनियर, मलाई खुसी पनि लागेको छ, युवा पनि हुनुहुन्छ।
युवा पनि हुनुहुन्छ।
नेपालको राजनीतिक दलमा अहिलेको मुख्य नेपालको अहिलेको समस्या तपाईँले सरर हेर्नुभयो भने मलाई लाग्छ रोजगारी हो। आज तपाईँ हामी यहाँ जसरी एउटा डिबेट गरिरहेका छौँ, तपाईँ पनि हिजो कुनै देशमा बसेर आउनुभयो होला, मलाई पनि कुनै देश जान मन लागेको होला, ती कारणहरू होलान्, ती कारणका सन्दर्भमा पनि यो जोडिएलान्। तर हाम्रो अहिलेको मुख्य बुझाइ भनेको के हो भने नेपाली समाजमा अहिले एउटा चाहिँ नि डरलाग्दो परिस्थिति के छ भने चोकमा बसेर यो समाजमा केही भएन, सबै कुरा बिग्रियो, सबै कुरा भताभुङ्ग भयो भन्ने किसिमको जुन एउटा चाहिँ नि मानसिकतामा चाहिँ नि त्यो एउटा चाहिँ नि ठुलो सङ्ख्यामा वृद्धि भइरहेछ नि, त्यो नै गलत छ। यो देशमा बसेर म राजनीतिक रूपमा म एउटा पार्टीको सदस्य छु, कार्यकर्ता छु। तपाईँले कुनै पनि देशमा गएर काम नगरिकन काहीँ कतै सबै कुरा ओछ्यानमै त आउँदैन, आउँछ त? तपाईँ हामीले कर्म जुन देशमा नि गर्नुपर्छ, तर नेपालमा राजनीतिक दलका मुख्य राजनीतिक दलका नेताहरूले यहाँ चाहिँ नि युवालाई युवाको क्षमता अनुसारको रोजगारी उपलब्ध भएन। अहिलेको सबैभन्दा ठुलो चुनौती त्यही हो। र नेपाल तपाईँको राजनीतिक रूपमा आज चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो, तर यहाँ तपाईँले भनेको जस्तो अघि हजुरले सुरुमै जोड्नुभयो, नेपालका राजनीतिक दलले हरेक आन्दोलनमा युवा पुस्तालाई राजनीतिमा होमिने, तर भोलि पदमा पाउँदाखेरि त्यो नीति निर्माण गर्ने तहमा चाहिँ नि युवाको सहभागिता न्यून, एकदमै न्यून भएको परिस्थितिमा युवाले स्वाभाविक रूपमा समाजमा भएका विकृति र विसङ्गतिका बारेमा बोल्ने कुरा स्वाभाविक छ। हामी पनि त्यसैको चाहिँ नि एउटा प्रतिनिधि हो नि, होइन? मैले हजुरको योभन्दा अगाडिको कार्यक्रममा नै आएर भनेको थिएँ, काङ्ग्रेसमा हामी विशेष महाधिवेशन गराउँछौँ, नयाँ नेतृत्व नयाँ नेतासहित काङ्ग्रेस निर्वाचनमा जान्छ र हामी जनताको बिचमा हामी सच्चिएर आएका छौँ भन्ने कुरा हामी यो विशेष महाधिवेशनबाट प्रमाणित गर्छौँ भनेर मैले तपाईँलाई भनेको थिएँ नि, हामीले गऱ्यौँ। आज काङ्ग्रेस पार्टी कुनै पनि चाहिँ नि समूह काङ्ग्रेस पार्टीमा छैन भनेर गगन थापाले सुरुमै हामी चाहिँ विशेष महाधिवेशन पश्चात गगन दाईले भनिसक्नु भएको छ। त्यसको रिफ्लेक्सन हामीले टिकट वितरणमा पनि हिजो विशेष महाधिवेशनमा सहभागी भएका नभएका सबै मान्छेलाई हामीले काहीँ कतै काङ्ग्रेसको झन्डा बोकेको, काहीँ विपक्ष र विपक्षमा काहीँ चाहिँ नि उभिएको आधारमा आज गगन दाईले चाहिँ त्यो किसिमको विभेद गर्नुभएको छ। तपाईँ अहिले राजनीतिक दलमा भएका सबैभन्दा क्यापेबिलिटीको हिसाबले नेपालको म प्रधानमन्त्री बन्दै गर्दाखेरि म नेपाललाई यो बनाउँछु भनेर त्यो नीतिसहितको त्यो किसिमको भिजन आज कुनै पनि नेताले प्रस्तुत गरेको छ भने त गगन दाईले प्रस्तुत गर्नु भएको छ। आज तपाईँ चाहिँ नि बालेन जो प्रधानमन्त्रीको प्रोजेक्सन भनेर हिँडेको छन्, जनताको प्रश्नबाट उहाँ भागिरहनु भएको छ। उहाँले के भन्नुभएको छ, बेलुका फेसबुकमा स्टाटस लेख्ने बाहेक अरू कुनै उहाँको छ?
होइन, उहाँले सिधै भन्नुभयो 23 र 24मा जुन घटना घट्यो, 24मा घटेको घटनाको जिम्मेवार त व्यक्तिहरूसँग म चाहिँ बस्दिनँ भन्नु।
हो, तपाईँले भन्नुभयो नि, त्यसको जिम्मेवार उहाँ नि काठमाडौँको मेयर हो नि। यो देशमा सिंहदरबार जल्दै गर्दा, संसद भवन जल्दै गर्दा उहाँ महानगरभित्र पर्ने होइन त्यो संरचनाको के दोष थियो? उहाँले त्यो किसिमको चाहिँ नि ह्यान्डल ओभर गरेर त्यो किसिमको उहाँलाई कम्तीमा पनि त्यत्रो टाइम हुँदाखेरिसम्म ललितपुरको चाहिँ मेयरले चाहिँ नि दमकल पठाउनु भयो होइन।
एनजिसी बालेनलाई जुन तरिकाले उहाँले चाहिँ
त्यसकारण म तपाईँको मिडिया मार्फत म आग्रह गर्न चाहन्छु, बालेन जस्ता बेलुका फेसबुकमा स्ट्याटस लेख्ने र केही मान्छेलाई उत्तेजित बनाएर नेपालमा जुन किसिमको खेती गरिँदैछ नि, त्यो खेतीबाट तपाईँ हामी सबै सचेत हुनुपर्छ।
यही हो उहाँले भनेकै कुरामा तपाईँको सहमति हो एनजिसी?
मिडियाकर्मीले पनि बालेन जस्ता त्यस्ता किसिमका चाहिँ नि बालेन जस्ता चाहिँ नि अराजनीतिक मान्छेलाई नेपालको राजनीतिक दलमा जसरी उहाँहरूले प्रोजेक्सन गर्नुभएको छ त्यो गलत छ र नेपाली जनताले नै अहिले बिस्तारै बुझिरहेका छन्। म त्यो झापामा बस्ने चाहिँ नि युवा साथीहरूलाई पनि म भन्न चाहन्छु, लै लैमा होइन, बुरुक बुरुक गरेर होइन, सत्य तथ्यको जगमा उभिएर जनताको प्रतिनिधि को मेरो, आज आवेग र उत्तेजनामा तपाईँले सही कदम चाल्नु भएन भने नेपाल सही ठाउँमा उभिँदैन।
मान्छे झापामा पनि तपाईँ केपी ओलीलाई जिताउनुहोस् भन्ने कसै
योभन्दा हो स्वाभाविक रूपमा तपाईँ म केपी ओलीको पक्षमा होइन, तर त्यहाँ हो म नेपाली काङ्ग्रेसको नेता हो, म काङ्ग्रेसको नेता हो।
तपाईँ कङ्ग्रेसको नेता हो, केपी ओलीलाई मैले अघि पनि भने मैले गगन र केपी बिच
तपाईँले जसरी जोडिरहनु भएको छ नि, सहमति केही भएको छैन, तर जनताले तपाईँले अहिले के हो भने आक्रोशको भावमा कुनै गलत डिसिजन गर्यो भने नेपाल तपाईँको जुन एउटा चाहिँ नि एउटा भौगोलिक स्थानमा छ नि, त्यसले भोलि नेपालमा योभन्दा ठुलो दुर्घटना हुँदैछ।
सहमति भएको छ, आन्तरिक सहमति। पछि विकल्प अहिले पछि समय आयो नि एनजिसी, नयाँ नयाँ युवाहरू आउन थाले राजनीतिमा होइन,
त्यसकारण त्यो दुर्घटना जोगाउनका निम्ति पनि स्वाभाविक रूपमा काङ्ग्रेस पार्टीले निर्वाचन जित्नुपर्छ।
ठिक छ, अब
त्यसले चाहिँ कङ्ग्रेस एमाले सबैमा अलिकति वितृष्णा भनौँ न, अलि उहाँहरूप्रतिको वितृष्णा भएरै होला नि, के हो लाग्छ तपाईँलाई?
यो यस्तो हो, यो कस्तो छ,
जस्तो बालेनज्यूलाई नि उहाँले निकै ब्लेम गर्नुभयो नि,
ठिक छ, यो कस्तो छ भने अहिलेको यो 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 ठ्याक्कै यो चाहिँ यति राम्रो चाहिँ अवसर छ, यो चुनौती ठुलो छ, तर यो तपाईँको अवसर हेर्नुहुन्छ भने पुराना दलहरूबाट तपाईँको सबैको राम्रा र नराम्रा पक्ष हुन्छन् है। तपाईँका चाहिँ काङ्ग्रेस होस्, चाहे तपाईँको एमाले होस्, चाहे बालेन हुन् होइन, चाहे जोसुकै हुन्, उहाँबाट राम्रो चिज सिक्न सक्ने चिजहरू हामीले सिक्ने हो, नराम्रो कुराहरूको तपाईँको आलोचना गर्ने हो। उहाँले सुरुमै रोजगारीको कुरा भनेर उठाउनु भयो, जस्तै तपाईँको चाहिँ पहिलेदेखि नै चाहिँ यो दलहरूले र जसले पनि रोजगारी दिन्छौँ हामी, रोजगारी गर्छौँ, यी कुराहरू नै गर्ने हुन्। मलाई सोध्नुहोस् कसरी रोजगारी दिने हो तपाईँको हाम्रो
होइन, कसरी दिने हो रोजगारी, कसरी रोजगार क्रिएट गर्न सकिन्छ यो देशमा?
तपाईँको चाहिँ
युवा बाहिर जानबाट कसरी रोक्न सकिन्छ भन्नुहोस् न।
अब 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 यहाँ कुरा सुन्नुहोस्। जस्तै हजुरको चाहिँ जुन हाम्रो यो राष्ट्रिय जुन यो सरकारी तहबाट चाहिँ तपाईँको चाहिँ युवाहरूलाई चाहिँ पढ्दा पढ्दै तपाईँको चाहिँ ब्याचलर इन्डिङ गर्दा गर्दै नभए पढ्दा पढ्दै चाहिँ तपाईँको चाहिँ पेड इन्टर्नसिप राज्यले गर्न सक्यो। अर्को चाहिँ हजुरको सामान्य सिड फन्ड त हजुरको चाहिँ एउटा बिउ फन्ड भन्छ क्या त्यसलाई चाहिँ, जुन चाहिँ हाल्दैसकेपछि ठुलो एउटा रुख बन्छ नि, त्यसरी सामान्य हजुरको चाहिँ आर्थिक सहयोग चाहिँ राज्यको तहबाट गरिदिन सक्छ। के राज्यले चाहिँ ट्याक्स मात्रै लिने, केही पनि नदिने हो र? के दिँदाखेरि केही फरक पर्ने हो र? सबै लिएको लिएकै मात्रै गर्ने, आफ्नै आफ्नै जनता त हुने, आफ्नै देश त हो नि। हजुरले चाहिँ सामान्य केही आर्थिक सहयोग गरिदिन सक्छ। अर्को भनेको मेरै क्षेत्रको कुरा गर्दाखेरि हजुरको चाहिँ यत्रो हजुरको चाहिँ माथि माथि माथिल्लो भेग काठमाडौँको हेर्नुहुन्छ भने सबै तामाङ बस्तीहरू छन्, त्यहाँ चाहिँ हाइकिङ रुटदेखि लिएर अर्ग्यानिक फार्मिङ, अर्ग्यानिक रिसोर्ट गरेर तपाईँको चाहिँ पिपिपी मोडलमा पब्लिक पार्टनरसिप ओनरसिपमा चाहिँ हजुरको चाहिँ जनता र चाहिँ त्यहाँका स्थानीय र तपाईँको चाहिँ प्राइभेट इन्भेस्टर बिच चाहिँ लगानी गराएर तपाईँको चाहिँ त्यहाँबाट ठुलो आर्थिक कारोबार गर्न सकिन्छ, उहाँको स्थानीयहरूले कमाउन सकिन्छ। हजुरको चाहिँ यी तल नेवार बस्तीहरू छन् जहाँ चाहिँ हजुरको काठमाडौँ घुम्न आएका मान्छेले एकपल्ट तपाईँ हेर्नुहुन्छ भने भक्तपुर दरबार स्क्वायर पुगेको हुन्छ, हजुरको चाहिँ पाटन दरबार स्क्वायर पुगेको हुन्छ र चाहिँ हजुरको चाहिँ यो काठमाडौँ दरबार स्क्वायर पुगेको हुन्छ। तर मान्छे मेरो चाहिँ यो क्षेत्र नम्बर 9 काठमाडौँका भित्रभित्र यी नेवार बस्तीहरू, नेवार कला संस्कृतिसँग त अहिलेसम्म चाहिँ त्यहाँ त पुग्नै सकेको छैन। तर बाहिरका युट्युबरहरू खोजी खोजी उहाँ आउने चाहिँ उनीहरूलाई यो कस्तो रहेछ त नेवारी परिकार, नेवारी खाना कस्तो रहेछ त, यहाँको कला संस्कृति बाजा कस्तो रहेछ त भनेर आउँछन्। हामीले चाहिँ त्यसलाई पनि प्रमोट गरेर त्योसँग पनि इकोनोमीलाई जोडेर युवाको श्रम शक्ति त्यसलाई पनि जोडेर यी अनेक कुराबाट त हजुरको रोजगारी त्यसरी दिन सकिन्छ। रोजगारी दिन सक्छौँ मात्रै भनेर भएन नि त, एउटा भिजन त ल्याउनु पऱ्यो नि त कसरी दिन सकिन्छ। यी बाटोहरू हुन् के युवालाई रोजगारी दिन सक्ने, युवालाई राख्न सक्ने बाटोहरू चाहिँ यीहरू हुन्, भिजन यी हो।
यतातिर चासो चिन्तै छैन होइन त कसैको?
यतातिर त अब हजुरको त एउटा चाहिँ भनौँ न भिजनहरू चाहिँ रोजगारी भन्यो सक्यो कि बाटो छैन कि केही पनि छैन।
सपना देखा चुनाव अगाडि मेनिफेस्टो हामीले हेऱ्यौँ पनि होइन, घोषणापत्र तपाईँहरूको आउँछ, यो त आइराख्ने प्रक्रिया भयो। चुनावको अगाडि मुखमा चाहिँ ल्याउने, एउटा जनतालाई आश्वासन दिने होइन, खुसी बनाउने, र त्यसको चुनाव सकेपछि अनि फेरि उतातिर गाउँतिर यो नेताहरू हामी अनुहारै देख्दैनौँ भन्ने यो हुन्छ कि हुँदैन? अब यो देखिन्छ कि देखिँदैन कङ्ग्रेसमा लिडरसिपमा अबको यो फागुन 21 पछि?
तपाईँले भनेको जस्तो नेपालको विकासक्रमलाई हामीले बुझ्नुपर्छ, विकासक्रमलाई हामीले हेर्नु पनि पर्छ। उहाँले भनेको जस्तो म केही भयो भनेर केही भएको छैन भन्ने किसिमको त्यो किसिमको निराशाको कुरा गर्ने मान्छे होइन। म नेपालको एउटा राजनीतिक दलमा छु। म यो मुलुक परिवर्तन गर्नुपर्छ, सामाजिक रूपान्तरण हुनुपर्छ भनेर म चाहिँ नि आफ्नो ढङ्गले लागेको मान्छे होइन। तपाईँले अहिले सुरुमा भनेको जस्तो पार्टीले चाहिँ एउटा घोषणापत्र लिएर आउँछ, तर ती किसिमका प्रतिबद्धताहरू पुरा हुँदैनन् भन्ने किसिमका त्यो स्वाभाविक रूपमा तपाईँले भनेको कुरा एक्ज्याक्ट हो। तर म तपाईँलाई त्यो मार्फत म तपाईँलाई के भन्न चाहन्छु भने म पढेको विद्यालय, म 11-12 वर्ष अगाडि पढेको विद्यालय अहिले मैले हेरेको छु। म विद्यालय पढ्दै गर्दा, सुनखानी मावि पढ्दै गर्दा, कालीनाग मावि पढ्दै गर्दा त्यहाँ म त्यो चाहिँ ढुङ्गाको गाह्रो लड्छ कि ढुङ्गा खस्छ कि भनेर एउटा गाह्रोको माटोको ढुङ्गा पढेको। आज नेपालको कुनै पनि चाहिँ नि प्राइभेट क्याम्पसभन्दा त्यहाँको संरचना कमजोर छैन। तपाईँले त्यहाँ गएर अहिले हेर्नुभयो भने एउटा चाहिँ नि 4 लेनको बाटो पिच भएको छ, तपाईँको त्यहाँ भौतिक संरचनाहरूको राम्रो पर्याप्त पूर्वाधारहरू पनि बनेको छ। एउटा गाउँपालिकामा 12 सयको हस्पिटल मेरोमा गाउँपालिकामा नि छ। हरेक गाउँपालिकामा आज स्वास्थ्यको कुरा पुगेको छ, शिक्षाको कुरा पुगेको छ। तर त्यो शिक्षा आर्जन गर्ने मान्छेहरू आज कम हुँदै गए। त्यसको एउटै मात्रै कारण के हो भने इकोनोमिक एउटा चाहिँ नि त्यो माध्यमसँग युवालाई जोड्न सकिएन, जनतालाई जोड्न सकिएन, नागरिकलाई जोड्न सकिएन। त्यसको लागि नेपाली काङ्ग्रेस पार्टीले तपाईँले हाम्रो एउटा चाहिँ नि संरचना पनि आउला, घोषणापत्र पनि तयार होला, हुँदै पनि छ, आफ्नो उम्मेदवारको पनि हुँदैछ र राष्ट्रिय स्तरमा काङ्ग्रेसले पनि घोषणापत्र ल्याउँदैछ। मेरो आफ्नो बुझाइ के छ भने नेपालमा तपाईँ हामीले रोजगारी सिर्जना गर्नको निम्ति सबैभन्दा यो देशमा लगानी कसरी भित्र्याउने भन्ने कुरा महत्त्वपूर्ण कुरा होला। तर यहाँ एउटा सोसाइटीमा एउटा अहिले भाष्य के निर्माण गर्न खोजिँदैछ भने जो लगानीकर्ता छ, जो इन्भेस्टर छ, त्यो माफिया, त्यो दलाल, त्यो चोर, त्यो ठग हो भनेर तपाईँ हामी भनिरहेका छौँ, नागरिकले त्यो भनिरहेका छन्। त्यसकारण नागरिक तर जनताले पनि के बुझ्नु जरुरी छ भने लगानीकर्ता बिना कुनै रोजगारी सिर्जना भएको मुलुक तपाईँले देख्न सक्नुहुन्छ? हामी परिकल्पना गर्न सक्छौँ?
ती मान्छेहरूलाई जसरी अस्ति तपाईँको जेनजी आन्दोलनको नाममा नेपालमा चाहिँ लगानीकर्ताहरूमाथि जसरी हमला भयो होइन, नेपालका चाहिँ मुख्य लगानीकर्ताहरूमाथि जसरी उहाँहरूका व्यक्तिगत सम्पत्ति जलाउने, उहाँहरूलाई चाहिँ नि मार्ने नियतले जुन किसिमको चाहिँ गतिविधि भइरहेछ नि, योतर्फ चाहिँ तपाईँ हामी सबै सचेत हुनुपर्छ होइन। जसले यो देशमा रोजगारी सिर्जना गर्दै गर्छ एउटा एउटा परिस्थितिमा, देशको परिस्थिति एउटा जटिल परिस्थिति छ, लगानी गर्न चाहिँ अप्ठ्यारो परिस्थिति छ, त्यो अप्ठ्यारो परिस्थितिमा पनि लगानीकर्ताले यो देशमा रोजगारी सिर्जना गर्दै गर्दा म तपाईँलाई उदाहरण दिन्छु, भाटभटनीको साउजी गुरुङ, मिनबहादुर गुरुङ एउटा सामान्य जागिर छोडेर रिटायर भएर यो देशमा चाहिँ 8-10 हजारलाई रोजगारी दिएको मान्छेको दोष के थियो? उहाँले कुनै मान्छेलाई, कुनै पार्टीलाई होइन, पार्टीको सन्दर्भमा उहाँले एमालेलाई दिनुभयो होला, उहाँले भनिरहनु भएको थियो नि त। उहाँले 8-10 हजार मान्छेलाई रोजगारी दिँदै गर्दा सबै कुरा जल्दै गर्दा नि ती रोजगारी प्राप्त गरेका मान्छेलाई उहाँले जागिरबाट निकाल्नु भयो, उहाँको रोजीरोटीको चाहिँ एउटा सेक्युरिटी उहाँले गर्नुभयो। त्यसकारण म तपाईँको मिडिया मार्फत म के आग्रह गर्न चाहन्छु भने आज नेपालमा लगानीकर्तामाथि जुन किसिमको हमला गर्ने जुन किसिमको चाहिँ प्रवृत्ति बढेको छ नि, यसले तपाईँ हामी नेपाली जनतालाई झन् कङ्गाल बनाउँदैछ।
ओके एनजिसी, अब होइन तपाईँ त्यो 9 नम्बर काठमाडौँ क्षेत्र नम्बरमा जानुभयो, त्यहाँ चाहिँ अहिले टोल टोलमा गइरहनु भएको छ, जनताको एउटै आवाज के छ?
हजुर हजुर। अब युवा आइदिनु पर्यो, युवालाई चाहिँ हाम्रा यहाँ भएका युवालाई चाहिँ यहीँ देशमा बस्ने वातावरण बनाइदिनु पर्यो, देशमा विकास होस्, हजुरको चाहिँ सामान्यदेखि लिएर सामान्य कुरामा चाहिँ हाम्रो पहुँच होस्। धेरै ठुलो आशा उहाँहरूले केही पनि राख्नु भएको छैन क्या जनताहरूले। जुन
गाउँ गाउँमा विकास पुगिसक्यो अहिले हाम्रो सरले भन्नुभयो राकेशजीले, तपाईँ त काठमाडौँमा हुनुहुन्छ, 9मा नपुग्यो होला र अहिलेसम्म?
यस्तो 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 सुन्नु न, घाँस बाँस कपासको सुनिश्चितता त हजुरको चाहिँ संविधानले दिएको छ, त्यो हुनुपर्ने हो, त्यो भएन। त्यही भएर त हजुरको चाहिँ अहिले विद्रोह भइरहेको छ त। यति सामान्य चाहिँ हजुरको चाहिँ स्वास्थ्यको, हजुरको चाहिँ रोजगारीको, यी सबै कुरा भनेको त हजुरको चाहिँ राज्यले ग्यारेन्टी गर्ने हो नि त। त्यो
म चाहिँ अब युवाले गर्छ होइन देशको नेतृत्व गर्छ, कङ्ग्रेसबाट पनि युवाहरू तमाम आइसके होइन त,
युवाहरूले गर्छ।
स्वाभाविक रूपमा यो देशमा स्वाभाविक रूपमा काङ्ग्रेस पार्टी अहिले रूपान्तरण सहितको काङ्ग्रेस आएको छ, भिजनरी
यो देशको नेतृत्व म चाहिँ अब बालेन शाह आउनुपर्छ भन्ने, तपाईँ युवा हुनाले युवालाई नै सपोर्ट गर्नु,
नेतृत्व आउनुभएको छ। अब यो देशमा काङ्ग्रेस पार्टीले 21 गते निर्वाचनमा जनताको बिचमा काङ्ग्रेस पार्टी जाँदैछ।
उहाँ पनि इन्जिनियर हुनुहुन्छ, तपाईँ पनि एउटा अध्ययनशील युवा होइन, बालेनको पक्षमा होइन त पोजिटिभ।
बालेन जस्ता बेलुका जनताको बिचमा कुनै प्रश्नका बारेमा चाहिँ नि आफ्नो कुरा राख्न नसक्ने, तपाईँको मिडिया मार्फत कुनै कुरा राख्न नसक्ने, जनताको प्रश्नदेखि डराउने र बेलुका राति एउटा स्ट्याटस लेखेर जुन किसिमको हङ्गामा, जुन किसिमका चाहिँ नि फेक आइडी खोलेर उहाँले लाइक र कमेन्टमा जुन किसिमको चाहिँ नि धमाका देखाएर म खतरा भन्ने किसिमको उहाँले बनाउन खोज्नु भएको छ नि, म तपाईँको मिडिया मार्फत भन्छु बालेन शाहले चुनाव जित्दैनन्, लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्।
गगन थापा
कहाँ दोलखाको सन्दर्भमा मात्रै जोडेको, राष्ट्रिय राजनीतिको कुरा मात्रै जोडिरहेको छैन। बालेन शाहले चुनाव जित्नु हुँदैन, तपाईँ अन the record राख्नुहोस्।
नेपाली काङ्ग्रेसका
होइन कसले जित्छ त्यहाँ बालेन शाहले जित्नु हुँदैन, तर नेपाली काङ्ग्रेसको सभापति आफू मात्रै जित्ने होइन, हामी सकेसम्म हामी 100, हाम्रो काङ्ग्रेसको अहिलेको भनेको 100 प्लस हो।
गगन कुमार थापा देशको प्रधानमन्त्री होइन, भावी प्रधानमन्त्री।
यो निर्वाचनमा काङ्ग्रेस 100 प्लस भएर आउँछ।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद एनजिसी र त्यसै गरी राकेशजी, महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद, नमस्कार।
नमस्ते नमस्ते।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छु। Thank you so much.